कोरोना भाइरस संक्रमणबाट विभिन्न देशमा नेपालीहरूले ज्यान गुमाएका छन्। बेलायतमा कोरोना भाइरसको संक्रमणबाट 61 जना नेपालीहरूको मृत्यु भएको छ भने 1000 भन्दा बढी संक्रमित भएका छन्।
कोरोना भाइरस संक्रमणबाट विश्वका विभिन्न मुलुकहरूमा रहेका गैर आवासीय नेपालीहरू पनि प्रभावित भएका छन्। कोरोनाबाट सबैभन्दा बढी बेलायतमा 61 जना नेपालीको मृत्यु भएको छ भने 1000 बढी संक्रमित छन्। मृत्यु हुनेहरूमा धेरै भूतपूर्व गोर्खा सैनिक रहेका छन्। 61 जना मृत्यु भएका मध्ये 43 जना भूतपूर्व गोर्खा सैनिक, 7 जना उनीहरूका परिवार र बाँकी अन्य व्यवसायमा रहेकाहरू छन्। मृत्यु भएकाहरूमा 49 वर्षदेखि 87 वर्षसम्मका छन्। बेलायतमा 1,30,000को हाराहारीमा गैर आवासीय नेपालीहरू रहेका छन्। तीमध्ये करिब 20,000 भूतपूर्व गोर्खा सैनिकहरू रहेका छन् भने 3500को हाराहारीमा हाल गोर्खा सैनिकमा नेपालीहरू कार्यरत छन्। नेपाली समुदाय तथा एसियनहरू संयुक्त परिवारमा बस्ने र परिवारका कुनै न कुनै सदस्य अति आवश्यक सेवामा काम गर्ने हुनाले घर बाहिर निस्कनु पर्ने बाध्यता र प्राय दीर्घरोगी भएको हुँदा यो समस्या बढ्न पुगेको गोर्खा भूतपूर्व सैनिक संघको भनाइ छ।
हाम्रो चाहिँ धेरै सिनियर सिटिजनहरू एकदम वृद्ध वृद्ध भएको र अलिकति बढी दीर्घरोगीहरू भएको कारणले गर्दा हाम्रो गोर्खा भूतपूर्व सैनिक सङ्घ अथवा भूपुका फ्यामिलीहरू परिवारहरू चाहिँ धेरै यहाँनिर तपाईँको अहिले कोभिड-19ले ज्यान गुमाउनु पुगेको छ भन्ने हामीलाई लागेको छ।
बेलायतमा लकडाउन खुकुलो छ, त्यसले पनि जोखिम बढेको बताइएको छ। अग्रभागमा रही काम गर्ने 1000 भन्दा बढी नेपाली चिकित्सकहरू, 4000 भन्दा बढी नर्स तथा स्वास्थ्य क्षेत्रमा कार्यरत नेपालीहरू, त्यस्तै सुरक्षा गार्ड अनि सरसफाईको काम गर्ने ठूलो संख्यामा नेपालीहरू जोखिममा रहेका छन्।
विभिन्न प्याकेजहरू मार्फत सम्बोधन गर्न खोजिएको छ नेपाली गैर आवासीय नेपाली सङ्घ र दूतावासको सहकार्यमा। यद्यपि यो कुराहरूलाई मूर्त रूप दिन अझै बाँकी छ। अबका दिनहरू भयावह हुने निश्चित छ। लकडाउन बिस्तारै खोक्लो हुँदै जाँदा सङ्क्रमणको सम्भावना ज्यादै रहने भएकोले पनि यसको चाहिँ नि आधिकारिक हिसाबले केही सरकारी निकायबाट पनि पहल कदमी हुन जरुरी देखिन्छ। बेलायतमा 300 भन्दा बढी सङ्घ संस्थाहरू छन्। सामाजिक हिसाबले यी अत्यन्तै क्रियाशील सङ्घ संस्थाहरू भएकोले यसको नेतृत्व गैर आवासीय नेपाली सङ्घ युकेले गरिरहेको अवस्थामा दूतावासको संरक्षकत्वमा कामहरूलाई अगाडि बढाउन यो सङ्घ संस्थाहरू प्रतिबद्ध देखिन्छन्।
नेपाली दूतावास, गैर आवासीय नेपाली संघ तथा बेलायतमा रहेका विभिन्न नेपाली संघ संस्थाको सहकार्यमा नेपाली समुदायले बुझ्ने गरी बेलायत सरकारले जारी गरेको निर्देशिका तथा सतर्कताका उपायहरू समुदायसम्म पुर्याउने कामहरू पनि भइरहेका छन्। न कुनै खोप न कुनै उपचार, विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 रोगबाट बेलायतमा 32,000 बढीको मृत्यु भएको छ भने 2,23,000 बढी संक्रमित छन्। अनिता बिन्दु, नेपाल टेलिभिजन।